नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, जबरजस्त धैर्यशील बनेर एकपछि अर्को विपदको सामना गरिरहनु परेको छ यति बेला हामी नेपालीले। यो निकै कठिन सामना हो, तर पनि सम्हालिनु, धैर्य गर्नु र विपदबाट जोगिनु, जोगाउन कोसिस गर्नु मात्रै हाम्रा विकल्पहरू भएका छन्। आइतबारको पहिलो प्रहरमा थपिएको अर्को विपदबाट नेपालको पश्चिमाञ्चल क्षेत्रका मानिसहरूमा भय निकै बढेको छ, तर फेरि पनि सम्हालिएर, जोगिएर, जोगाएर बाँच्नै छ। म्याग्दीको राम्चे र भगवती गाविस क्षेत्रबाट खसेको पहिरोका कारण कालीगण्डकी नदी थुनिएर कृत्रिम ताल बनेको छ र यसैका कारण म्याग्दी, बागलुङ, पर्वत, गुल्मी, स्याङ्जा, पाल्पा र नवलपरासीका नदी तटीय क्षेत्रमा बसोबास गर्दै आएका नागरिकहरू बाँध फुट्ने भयले बस्ती छाडेर हिँडेका छन्। यी क्षेत्रमा वैशाख 12 को भूकम्पको गम्भीर असर थिएन, यद्यपि भय जारी रहेका बीच सुक्खा पहिरो खसेर नदी नै थुनिँदा आपतको अर्को श्रृङ्खला सुरु हुन पुगेको हो। यद्यपि बनेको कृत्रिम बाँधबाट आइतबार साँझदेखि ओभरफ्लो सुरु भएको छ। आज पावर न्युजमा हामी विपदको यो विषयबारे बोल्दछौँ। म्याग्दीको राम्चे बैसरीबाट निरन्तर पहिरो खसेर कालीगण्डकी नदी नै थुनिएका कारण त्यस क्षेत्रका मानिसहरूमा बढेको अत्यास आइतबार साँझबाट पहिरोले बनाएको बाँध माथिबाट नदी बग्न थालेपछि केही कम भएको छ। शुक्रबारबाट म्याग्दीको काफलडाँडा भिर खस्न सुरु भएको थियो र आइतबार बिहान 2 बजे ठूलो पहिरो गएका कारण कालीगण्डकी नै थुनिएको थियो। कालीगण्डकी थुनिएको करिब 15 घण्टापछि अर्थात् आइतबार करिब 5:15 बजे पहिरोले बनाएको बाँध नाघेर पानी बग्न थालेको छ। यससँगै त्यस क्षेत्रका नागरिकमा एक्कासी बाँध फुटेर बस्ती नै बगाउने हो कि भन्ने त्रास केही कम भएको छ। म्याग्दीको भगवती र राम्चे गाउँ विकास समितिको सिमानामा पर्ने बैसरीमा विशाल चट्टान सहित खसेको पहाडले कालीगण्डकी नदीको बहाव 15 घण्टासम्म पूर्णत ठप्प पारेको थियो। नदीभन्दा करिब 500 मिटर माथिबाट राम्चेको पहिरो खसेपछि नदी ठप्प भएको हो। बाँध माथिबाट पानी बग्ने बेलासम्म करिब 4 किलोमिटर लम्बाइ बराबरको ताल बनेको थियो। बाँध माथिबाट नदी बगेकाले उक्त ताल अब बढ्ने सम्भावना छैन। प्रति घण्टा 2 लाख घनमिटरका दरले यहाँ पानी जम्मा भएको थियो। पहिरो खसेर कालीगण्डकीको बहाव नै ठप्प भएपछि बाँधभन्दा तल्लो तटीय क्षेत्रका नागरिकहरू त्रस्त भएका थिए। अझै पनि बाँध फुट्न सक्ने खतरा भएकाले उनीहरू आफ्नो गाउँ बस्ती छाडेर माथिल्लो गाउँहरू र सुरक्षित स्थानमा गएका छन्। कुनै पनि बेला बैसरीमा बनेको बाँध फुट्न सक्ने भएका कारण नदीको तल्लो तटीय क्षेत्रका 7 जिल्लाका बस्ती र बजारवासीलाई सरकारले उच्च सतर्कता अपनाउन भनेको छ। म्याग्दी, बागलुङ, पर्वत, गुल्मी, स्याङ्जा, पाल्पा र नवलपरासीका नदी तटीय क्षेत्रका नागरिक बाँध फुट्ने भयले बस्ती छाडेर हिँडेका छन्। उनीहरू अझै पनि घर फर्किन सक्ने अवस्थामा छैनन्।
बच्चाहरू चाहिँ सकभर स्कुलतिर पठाउने, स्कुलमा चाहिँ राख्ने व्यवस्था गर्न लाग्छौँ होइन, त्यहाँ अलि सुरक्षित हुन्छ कि भन्ने हिसाबले। र अनि त्यसपछि हामी चाहिँ अब सकभर जोगिने होला, कोही कोहीले सामान सारिसक्नु भएको छ र चाहिँ हामी चाहिँ पनि अब सुरक्षित ठाउँमै जाने भन्ने।
हाम्रो त धेरै धरापमा छ व्यवसाय। अब त्यो एकैचोटि फुटेर आयो भने त धेरै ठुलो क्षति हुन्छ हाम्रो।
कति लगानीका हिसाबले कति ठुलो क्षति हुन्छ त्यस्तो भयो भने?
लगानी त हजुरको अब झन्डै अहिलेको लगानी क्रसरको अब 3-4 करोड छ भनेपछि अब त्यो र मेटेरियल र उत्पादन गरेको मेटेरियल 2 करोड चान्चुनको छ। गर्दा यो आएर लग्यो भने त 7-8 करोडकै नोक्सान हुन्छ मेरो।
तपाईँले सुरक्षाको लागि के के गर्नुभयो?
सुरक्षालाई त अब खासै केही पनि छैन। अब खोला माथिबाट सानो आयो भने अब त्यही हो सुरक्षा भनेको। अब एकैचोटि खोलेर आयो भने त त्यो जम्मै लगिदिन्छ त्यो
सामानहरू के गर्नुभएको छ? जुन तपाईँका हेभी इक्विपमेन्टहरू
सामान। हेभी इक्विपमेन्टहरू अब टिपर डोजरहरू त हटाएर माथि पाङतिर लगेर राखियो, कोही कोही अरमातिर राखियो लगेर, अब भएको लान सक्ने लगियो। अब अरू त अब मेसिन लाने उयो भएन क्रसरको।
मेसिन लान सक्ने उठाउने कुरा भयो।
अरू सामानहरू र मेटेरियलहरू कुटेको सामानहरू सबै यथावत त्यहीँ छ। अब यसको लागि अब राज्यले माथिबाटै अब त्यो खोल्ने बेलामा अलिकति प्रक्रिया गराएर खोलिदियो भने हो। अब राज्यले गर्ने नि त के हो र, होइन र?
यहाँ अब पानी अब एकैचोटि खोलियो भने जोखिममै छन्।
कति बस्ती जोखिममा छ?
जोखिम त यहाँ त बस्ती त धेरै भयो नि, सहरधारामा त लगभग 100-150 मालढुङ्गा नयाँ पुलबाट लिएर धेरै छन्, धेरै पर्छन्।
7 जिल्लामा पनि म्याग्दीदेखि स्याङ्जाको मिर्मीसम्मका 15वटा गाउँलाई अति संवेदनशील भनिएको छ। गलेश्वर, बेनी, पर्वत बेनी, लम्दी, फर्से, लस्दी, खनियाघाट, निरय, मालढुङ्गा, सहस्रधारा, नयाँ पुल, मोदी बेनी, पूर्तिघाट, सेती बेनी र मिर्मीलाई अझै पनि अति संवेदनशील क्षेत्रको रूपमा लिइएको छ र यहाँका नागरिक रातारात आफूसँग भएको अत्यावश्यक सामग्री बोकेर माथिल्ला गाउँहरूमा शरण लिन पुगेका छन्।
9 लाख जतिको सामान थियो, मैले करिबन 2.5 लाखको सामान निकालेँ होला। 80,000 पैसा थियो। अब के होला भन्ने हो, अब त्यतिकै भयो। अब घर त विस्थापित भयो। यो पहिरो चाहिँ अब हिजो अस्ति नै आउने जारी नै थियो, तर चाहिँ मैले चाहिँ प्रशासन पनि फोन हानेर भनिरहेको हो, सबैलाई फोन गरेको, कसैले चाहिँ उद्धार गरेन, लाइन पनि थिएन। हामी 50 जनाको टोली आएर यो तोपबहादुरको घरमा चाहिँ बसेका थियौँ। बेलुकाबाट पहिरो आएको छ आएको छ, कतै फोन हान्दा पनि कसैले पनि वास्ता गर्दैनन्।
तपाईँहरूको सामान सार्दिन वास्ता गरेन।
सामान सार्दिन होइन सर, ज्यान बचाउनको लागि। यो ज्यान त अहिले उता काली थुनिएको छ र पो अलिकति सामान भयो नि भनेर यसरी ल्याइयो। कसैले एउटा खाने पकाउने भाँडो मात्रै र एउटा थाली मात्रै लिएर आएका थिए।
पहिरोका कारण बेनी जोमसोम सडक खण्डको करिब 1.5 किलोमिटर सडक क्षतिग्रस्त भएको छ भने स्याङ्जाको मिर्मी स्थित 144 मेगावाट क्षमताको काली गण्डकी ए जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्द भएको छ। यहाँ शुक्रबारदेखि नै पहिरो खस्न थालेको थियो। पहिरो खस्न थालेपछि यहाँका स्थानीयले जिल्ला प्रशासन कार्यालयमा जानकारी गराएका थिए।
सक्यो मोबाइल भन्दा भन्दै मोबाइल स्विच अफ भयो। अनि राति 2 बजे हामी 2:30 बजे हामी माइतभन्दा अलि यताको जब्रोबाट आएर बत्ती बालेर खोला हेऱ्यौँ। अनि घुमानतालकोलाई मैले फोन गरेर सूचना दिएँ, काली थुनियो, ल ज्यान बचाउनुहोस् भने। अनि उहाँहरूले नै ज्यान जोगाउनु भएछ, माथि भिरमा माथि पहाडमा आएर बस्नुभएको छ, त्यस्तै छ।
एकदम खतरा छ।
हजुर।
आइतबार नै गृहमन्त्री वामदेव गौतमले हेलिकप्टर मार्फत पहिरो स्थल अनुगमनपछि पोखरा पुगेर कालीगण्डकीमा पहिरोले बनाएको बाँध तत्काल फुट्ने सम्भावना नभएको बताएका थिए। कालीगण्डकीमा पहिरोले बनेको बाँध फुटाउन आइतबार घटनास्थल पुगेको नेपाली सेनाको टोलीले तत्काल बाँध फुटाउन नसकिने बताएको छ। निरन्तर सुक्खा पहिरो गइरहेकाले कुनै पनि काम अघि बढाउन नसकिएको नेपाली सेनाको विकास निर्माण निर्देशनालयका प्रमुख उद्धव विष्टले बताएका थिए। तर अन्तत बाँध माथिबाट नदी बग्न थालेको हो।
रूपमा हेर्दाखेरि यो ल्यान्डस्लाइड एकदमै एक्टिभ भइरहेको अवस्थामा म्यान पावर र इक्विपमेन्ट परिचालन गर्न सकिँदैन। त्यो भएर केही समयलाई यथास्थितिमा छोड्नु आवश्यक छ र ल्यान्डस्लाइड स्टेबल भएपछि इक्विपमेन्ट र म्यान पावर परिचालन गरी खुलाउन सकिन्छ।
सानोतिनो ढुङ्गाहरू चाहिँ यहाँ तल उसमा खसेर एउटा घरको जस्तालाई चाहिँ पुरै क्षति पुर्याएको थियो।
आएर जियोलोजिस्टको टिम भयो, यो त हाइड्रोलोजिस्ट उहाँहरूको आफ्नो क्यालकुलेसन भयो, तर त्यो क्यालकुलेसन त के भने 2-3 घन्टापछि फेरि क्यालकुलेसन काम लाग्यो र पानी ओभरफ्लो भएपछि काम पनि नहुन।
त्यसपछि चाहिँ नि माथि यहाँ आएर माथि हामी पुलिस प्रशासन हामी सबै आएर हेर्दाखेरि त्यहाँ माथि चाहिँ नि एकदमै पहिरोको चाहिँ नि आसन्न देखिरहेको अवस्था भएपछि हामीले चाहिँ त्यहाँबाट यो मान्छेहरूलाई चाहिँ हामीले तुरुन्तै चाहिँ इभ्याकुएट गर्न हामीले सुझाव गऱ्यौँ।
र जियोलोजिस्ट चाहिँ के गर्नुपर्छ, यसको चाहिँ एउटा फरकास्ट गरिदिएपछि अनि इन्जिनियरिङ टिम कसरी अगाडि आउँछ भने जियोलोजिस्टको चाहिँ रिपोर्ट अनुसार इन्जिनियरिङ टिम हुनुपर्छ।
तर केही मान्छे नमान्नु भएको मान्छेहरूलाई पनि हामीले बलजबर्ती नै उठाउनु पर्यो।
त्यसको लागि चाहिँ हामीले ब्लास्टिङ गर्ने या एक्सकाभेटर परिचालन गर्ने, म्यान पावर परिचालन गर्ने यो कुरा।
त्यसपछि हिजो शनिबार फेरि पनि आएर त्यहाँको मान्छेहरूलाई फेरि पनि हटाउने काम गर्यो।
8 गते राति को 4:30 बजीतिर पहिरो आइसकेपछि तलको यो बैसरी भन्ने बजारमा चाहिँ पुरै क्षति पुगेको भन्ने जानकारी प्राप्त हुनसाथ म लगायतका प्रमुख जिल्ला अधिकारीसहित आएर 8 गते नै त्यो माथि पहिरो गएको स्थानसम्म पुगेर करिब करिब 3.5 घन्टा जति पैदल हिँडेर गएर त्यो ढाँचा फाटेको ठाउँहरू हेरिसके।
यो राति लगभग 1-1:30 बजेतिर पहिरो आयो भन्ने हामीले थाहा पाइयो। तत्काल मेरो कमान्डमा 10 जनाको टोली लिएर म यहाँ आएँ। यहाँ आइसकेपछि देख्यो त्यहाँ तलबाट आउने सम्भावना थिएन, माथि डाँडाबाट आएर यहाँ हेऱ्यो, थुनिएको थियो।
र अब यो लगभग लगभग त्यो खोलाको सतह पानीभन्दा पनि 150 मिटर माथि चाहिँ नि पहिरो छ, तत्काल खुल्ने सम्भावना छैन। र बेग खोलासम्म यसको पानीको चाहिँ नि भइसकेछ, ताल भइसकेछ, कन्टिन्यू पहिरो गइराखेछ, देखिराख्नु भएको छ त्यहाँ।
जस्तै इन्सपेक्टर अब तपाईँ तलको पनि हेर्नुभयो होइन, जस्तै कालीगण्डकीका किनारका बस्तीहरूलाई कतिको जोखिम छ, बेनी बजारको सम्पूर्ण बजारवासीहरू माथि उकालो लगाइसकेको अवस्था छ।
अब यसमा चाहिँ नि यो पानीको व्यवस्थापन, निकासको व्यवस्थापन कसरी हुन्छ? एकैचोटि खुल्यो भने यसले जोखिम नै छ, ठुलो जोखिम छ।
पहिरो स्थलको अनुगमनपछि नेपाली सेनाको प्राविधिक टोलीले पहिरोपछि बनेको तलाउ फराकिलो र लामो भएकाले 81 फुट्ने सम्भावना नभएको बताएका थिए। नेपाली सेनासँगै भूगर्भविदको टोली पनि पहिरो स्थल पुगेको थियो। उनीहरूले पनि तत्काल बाँध फुट्ने सम्भावना कम भएको अनुमान गरेका थिए। आइतबार नै प्रधानमन्त्री सुशील कोइरालाले जोखिममा रहेका बस्तीका नागरिकलाई सुरक्षित स्थानमा सार्न र छिटोभन्दा छिटो सुरक्षित तवरले बाँध फुटाउन निर्देशन दिएका थिए। पछिल्लो समय देशलाई विपदमाथि विपद परिरहेको छ। 156 जनाको ज्यान जाने गरी सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोको घाउ, त्यस्तै गत वैशाख 12 गतेको महाविनाशकारी भूकम्पको पीडामा देश रोइरहेका बेला फेरि अर्को विपदको सामना गर्नु परेको छ। आइतबार साँझ पहिरो माथिबाट पानीको निकास सुरु भए पनि बनेको कृत्रिम तालको भय जारी रहेकाले त्यसभन्दा तलतिरका मानिसहरूलाई सुरक्षित स्थानतर्फ सारिएको स्थानीय प्रशासनले जनाएको छ। आइतबार साँझसम्म करिब 4 किलोमिटर लम्बाइको ताल बनिसकेको ताल फुटेर हुन सक्ने क्षति रोक्नका लागि सरकारका संयन्त्रहरूले कोसिस गरिरहेका छन्। हामी यो विपदमा थपिएका विपदका भयग्रस्त स्थितिबारेको बाँकी सन्दर्भसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशमा एक विपदमाथि परेको अर्को विपदबारे प्रस्तुत छौँ हामी। काली गण्डकी नदीमाथि खसेको पहिरोका कारण नदी नै थुनिँदा उत्पन्न सङ्कटबारेको बाँकी सन्दर्भ अबको क्रममा।
वैशाख 12 गतेको महाविनाशकारी भूकम्पले लगाएको गम्भीर चोटमा मलम लाग्न नपाउँदै म्याग्दीमा गएको पहिरोले काली गण्डकी नदी थुनिएको छ, जसका कारण देशको पश्चिमाञ्चल क्षेत्रका देशवासी अर्को ठूलो पीडामा छन्। आइतबार बिहान गएको विशाल पहिरोले थुनिएको काली गण्डकी नदी आइतबार साँझदेखि पहिरोले बनाएको बाँधमाथिबाट बग्न थाले पनि त्यस क्षेत्रका नागरिकमा त्रास जारी छ र अझै ढुक्क हुन सक्ने अवस्था छैन। जुनसुकै बेला बाँध फुट्न सक्ने भएका कारण यस क्षेत्रका नागरिक आफ्नो घरबास छोडेर माथिल्ला गाउँहरूमा पुगेका छन्। एक्कासी बनेको ताल फुट्ने खतराका कारण म्याग्दीसँगै पर्वत, पाल्पा, स्याङ्जा, बागलुङ, नवलपरासी लगायत 7 जिल्ला र त्यहाँका 15 भन्दा बढी बस्तीका नागरिकलाई सरकारले हाई अलर्टमा रहन भनेको छ। यद्यपि आइतबार साँझबाट बाँध माथिबाट पानी बग्न थालेपछि एक्कासी फुट्ने खतरा भने कम हुँदै गएको छ। 156 जनाको ज्यान जाने गरी अघिल्लो वर्षातमा सिन्धुपाल्चोकको जुरेमा गएको विशाल पहिरोको घाउ पुरिन नपाउँदै काली गण्डकीमा सुक्खा पहिरो गएको छ र
यो गएको भुइँचालो र त्यसपछि पहिले त्यो सुनकोशी जुन थुनियो त्यसमा हाम्रो सुरक्षा निकायले जुन अथक मेहनत र प्रयास गर्नुभयो त्यसको लागि म हृदयदेखि नै सुरक्षा निकायलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। संसारभरिको अहिले चाहिँ यसको मूल्याङ्कन गरेको व्यक्तिले यो गरिरहेको कुरा हो। म मेरो पर्सनल व्यक्तिगत रूपबाट पनि यो भन्न चाहन्छु। र अहिले हाम्रो सरकार जुन छ यसको हामीले विगतमा जे जस्तो कम्प्लेन भए पनि अब हामी सबै एक ठाउँमा आएर यसलाई सम्पूर्ण नेपालीले यो विपदको घडीमा सहयोग गरौँ, त्यो पनि अनुरोध गर्न चाहन्छु। र कालीगण्डकीको अगल बगलमा बस्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग म के अनुरोध गर्न चाहन्छु भनेदेखि आत्तिनु हुँदैन र यदि काली गण्डकीबाट नहुने भयो र एक्कासी पानी आउँदाखेरि पनि कहाँसम्म आउन सक्छ भन्ने त्यो चाहिँ सोधखोज गरेर पत्ता लगाएर त्योभन्दा माथि आफ्नो धनजन जे सुरक्षा गराउनु पर्ने मुभेबल हटाउन सक्ने सामानहरू छ त्यो लिएर बस्नुभयो भनेदेखि के हुन्छ भने आफ्नो जोगाउन सकिन्छ र त्यो अनुसार नै आफ्नो व्यवस्था गर्न र रातमा त्योभन्दा सुरक्षित ठाउँमा गएर बसेर धेरै आतङ्कित नभइकन रहनलाई म अनुरोध गर्दछु।
वैशाख 12 गते आएको महाविनाशकारी भूकम्प र त्यसपछिका निरन्तरका परकम्पनहरूले कमजोर बनाएका कारण कालीगण्डकी लगायत देशका अन्य भूभागमा समेत सुक्खा पहिरो जान सक्ने खतरा छ। वर्षात सुरु नहुँदै यसरी पहिरो खस्न थालेपछि वर्षायाममा अझ धेरै पहिरोको खतरा देखिएको छ। भूकम्पका कारण छिया छिया भएको जमिनमा वर्षातमा पानी परेपछि ज्यादा पहिरोको जोखिम छ। त्यसैले अब नेपालीहरू वर्षातमा बढी सचेत र सतर्क हुनुपर्छ भन्छन् जलस्रोतविद शीतल बाबु रेग्मी।
नेपालमा एउटा जलोत्पन्न प्रकोपबाट जाने पहिरो, कमजोर धरातल त छँदैछ, पानी परेर चरचर भित्रबाट पानी छिर्छ र त्यहाँबाट छिरेको पानीले एक त प्रेसर बढाइदिन्छ, दोस्रो जमिनलाई चिप्लो बनाइदिन्छ र चिप्लो किसिमको माटोहरू पनि भित्र छ भनेदेखि झन् त्यसलाई चिप्लो बनाइदिन्छ र त्यसले गर्दाखेरिमा बसिरहेको ठाउँमा बस्न सक्दैन अनि पहिरो खस्छ। त्यसमाथि अर्को भएन, हाम्रो नदीहरूले चाहिँ कि दायाँ ब्याङ्क कि बायाँ ब्याङ्क हामीले काटिरहेको त देखिरहेका छौँ। कुनै ठाउँमा अडेर बसिरहेको छ पुरा डाँडा, त्यसको तल अडेको चट्टानलाई अर्को चट्टानले आएर हान्यो, फुटाइदियो, काटिदियो भनेदेखि त्यसलाई चाहिँ हामीले अन्डरमाइनिङ भन्छौँ। त्यो भयो भने माथिदेखिको पहिरो चाहिँ खसेर आउँछ। एउटा जलोत्पन्नले ल्याउने पहिरो भयो, हरेक वर्ष हाम्रो अब सुरु हुन लाग्यो। त्यसको लागि पनि अब हामी तयारी रहनुपर्छ। अब हामीले सबभन्दा पहिले त के गर्नु पर्यो भने अहिले आएको विपदलाई कसरी एकदम सफल रूपले यसलाई सम्बोधन गर्ने, त्यसमा सब हामी नेपाली एकजुट भएर लागेर सरकार लाग्नु पर्यो र अन्य विदेशी निकाय एक्सपर्टहरू पनि यसमा इन्भल्भ गराउनु पर्यो र सकिन्छ भने आजकलको जमानामा हामीले चाहिँ कुनै चाहिँ सीसीटीभी अथवा लाइभ कन्फरेन्स गरेर त्यहाँको फोटोसहित या संसारमा विज्ञहरू युरोप, अमेरिका, चाइना, इन्डिया जहाँ हुनुहुन्छ उहाँलाई चाहिँ त्यहाँको वस्तुस्थिति क्यामेराबाट देखाएर तत्काल हामी लाइभ देखाउन सकिन्छ। त्यो देखाएर यस्तो किसिमको परिस्थिति छ, हामीलाई विपद आइलाग्यो, हामी के गर्ने, संसारको सबै हामीले चाहिँ अनुरोध गर्नु पर्यो। अमेरिकाको राष्ट्रपतिलाई होस् या रुसकोलाई होस्, चिनको, जसलाई सबैलाई गरेर हामीले गर्नुपर्ने छ।
भूकम्पले घरबार विहीन भएका नागरिकहरू अस्थायी टहरो बनाएर बारीको पाटोमा बसेका छन्। उनीहरूलाई वर्षातमा ओतको अभाव छ। बेला बेलामा आइरहेको हुरी बतासले पनि भूकम्प पीडितहरूलाई सताइरहेको छ। कहिले भूकम्प, कहिले हुरी बतास त कहिले बाढी र पहिरोको पीडा। पछिल्लो समय देशमा विपदमाथि विपद थपिएको छ। यस्तो बेला सरकार र देश नागरिकप्रति जिम्मेवार देखिनु पर्ने हो, तर त्यो देखिएको छैन। नागरिक आफै आत्मविश्वासका साथ पीडाको सामना गरिरहेका छन्। नहुनु प्राकृतिक प्रकोप त भइसक्यो, अब विपद व्यवस्थापन र हुन सक्ने विपदमा क्षति कम गर्नेतर्फ राज्यको निकायले ध्यान दिनुपर्छ र यो कठिन परिस्थितिको सामना गर्दै आगामी दिनमा प्रभावकारी योजनाका साथ देशलाई विकासको गतिमा अगाडि बढाउन जरुरी छ।
दर्शकवृन्द, देशमा एकपछि अर्को विपदले अत्यास बढाइरहेको छ। नागरिकहरूमा निराशा बढ्न थालेको छ र हर विपदका घटनामा सरकारको सक्रिय साथ अपेक्षित छ। यस्तो बेला सरकारले आफ्नो भूगोल र यसका नागरिकमा परेका विपदलाई साथ दिने निरन्तर कोसिस गरोस्। यति नै आजको पावर न्युज। म्याग्दीमा हरिकृष्ण गौतम, बागलुङमा युवराज कडेल र पर्वतमा दुर्गा प्रसाद शर्मालाई धन्यवाद। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।